विशेष गरी यो यहाँ इलाका प्रहरी कार्यालय रत्नगरको जुन आक्रोशित हमला गर्ने जुन स्थानीय सर्वसाधारण थिए, जुन प्रदर्शनकारी, उनीहरूलाई यति बेला थप उनीहरूलाई
इलाका प्रहरी कार्यालय रत्नगरमा जुन किसिमको चाहिँ आक्रमण भएको छ स्थानीयहरूले र समीर पाखरिनको जुन आत्महत्याको प्रयास गरिसकेपछि उहाँको आक्रोशित लागि
चाहिँ मेडिकलको लागि लिएर गइँदैछ। स्थानीयहरूलाई चाहिँ इलाका प्रहरी कार्यालयबाट तोडफोड भइसकेपछि उनको टोलीलाई नै विशेष गरी प्रहरी टोलीले अहिले दङ्गा नियन्त्रण गण हेटौँडाबाट समेत यहाँ टोली आएको थियो।
नेपालको
थप आतङ्कित बनाइसकेपछि विशेष गरी शान्ति सुरक्षाका लागि खटिएका प्रहरीलाई स्थानीयको ठुलो जमातको चाहिँ हुल आएर आक्रमण, ढुङ्गा मुढा तोडफोड गर्ने गरेपछि यहाँनिर जुन खालको चाहिँ घटना भएको थियो र हामीले त यसअघि पनि तपाईँलाई देखाइसकेका छौँ कि पदमपुर प्रहरी बिटमा कुन खालको हमला भएको थियो भनेर।
दङ्गा नियन्त्रण प्रहरी गण अथवा वान टुरबाट आएको एउटा टिमले चाहिँ यतिखेर
र त्यसपछि अहिले यहाँ ल्याएका यी सबैलाई प्रहरीले अब मेडिकलको लागि चाहिँ अस्पतालतर्फ चाहिँ लिएर जान लागेको चाहिँ अवस्था छ। यो पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। र सर्वसाधारणहरूलाई चाहिँ यहाँनिर छ। र तपाईँ यति बेला सौरा अनलाइन टिभी हेरिराख्नु भएको छ र यस्तै विविध जानकारी सन्दर्भ तपाईँलाई हामी प्रत्यक्ष रूपमा देखाउनेछौँ। यो रातको समयमा पनि प्रत्यक्ष रूपमा यो घटनाको विषयमा बेसी तपाईँलाई निरन्तर हामीले देखाइरहेका छौँ। र तपाईँ इलाका प्रहरी कार्यालय रत्नगर टाढीको यो परिसरमा बाट नै हामी रहिरहेका छौँ।
त्यो तपाईँको मेडिकल के अरे मोबाइल पनि बोलाउनु।
र घाइते हुनुभएको छ यहाँको चाहिँ विशेष गरी एकजना प्रहरी हुनुहुन्छ, प्रकाशजी हुनुहुन्छ र उहाँ घाइते अवस्थामा नै रहेका ती प्रदर्शनकारीहरूलाई थप चाहिँ मेडिकलका लागि चाहिँ गरेर यो इलाका प्रहरी कार्यालय रत्नगर टाढीको परिसर हो। यो भिडियो रातको समय भएर त्यति प्रष्टसँग देखिएको छैन, यो पनि तपाईँलाई हामीले देखाइरहेका छौँ।
तपाईँहरू यो पसल, हाम्रो पसलहरू पनि सबै तोडफोड गरेर पसलहरू सबै खतम
छौँ। त्यस्तै गरी यहाँ चाहिँ
अनि भन्नु पऱ्यो नि अहिले बेलामा
आत्महत्या गर्न प्रयास गरिसकेपछि स्थानीयहरूले प्रहरीले दमन गरेको कारण
बियरहरू, बियरको कार्टनहरू, चिसोको बोतलहरू। म भीमराज श्रेष्ठ, मेरो घर यही चौकी अगाडि।
तपाईँ घर जस्तो यो जुन आज घटना भयो नि जुन खालको चाहिँ त्यो भइसकेपछि यो चौकीमा अब हामीले अहिले पनि देखिरहेको छौँ सिसाका टुक्राहरू जताततै होइन, अब ढुङ्गा मुढा देखिरहेको छौँ। खास के भएको हो, कसरी यो घटना भयो, यो बारे अलिकति बताइदिनुहोस्।
यो के भएको भन्ने त मलाई पनि थाहा भएन। यो चाहिँ अचानक आयो, हाउरी जस्तो आयो र हाउरी आउने बित्तिकै हामीले पसलहरू पनि उ गर्न पाइएन र पसलको यथार्थ सामानहरू, चिसो बियरको कार्टन, बियर चिसोको फुल क्रेटहरू सब ल्याएर चौकीमै हान्ने, चौकी तोडफोड र मान्छेहरू हिँड्ने मान्छेहरूलाई पनि तोडफोड गर्ने, हान्ने ढुङ्गा।
कस्ता खालका समूह थिए ती व्यक्तिहरू, खास
यो समूह सबै अब अँध्यारो, बत्ती छैन, बत्ती जति सब फोरिसक्यो, हामीले केही पनि देखिँदैन। यो कस्तो हो भने अब यो लुटेरै हो यो।
के भन्नु छ खास यस्तो खालको चाहिँ अब सुरक्षा दिन बसेका प्रहरीलाई नै त्यो खालको चाहिँ
यसलाई चाहिँ सकेसम्म जति सक्दो यिनीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ। यिनीहरूलाई चाहिँ कसरी हुन्छ यिनीहरूलाई समातेर कारवाही गर्नु पर्यो।
त्यो घटना भइरहँदा तपाईँहरूमा कस्तो खालको त्यो मानसिक जुन हुरी चाहिँ आए भनेर भन्नु भने त्यो कस्तो खालको चाहिँ अवस्था क्रिएट भएको थियो अलिकति
यो समीर पाखरिनकै केसको कारणले
यो यही केस, यो टाढीको जुन यो घटना घट्यो भनेको यही केसको मान्छेहरू आउने चाहिँ सबै
जस्तो अब जिल्ला यो प्रहरी कार्यालयमा आक्रमण गर्नु, तपाईँहरू स्थानीयहरूको पसलमा किन उहाँले चाहिँ आक्रमण गर्नु
उहाँबाट जति पनि सामानहरू लाने, तोडफोड जही चौकीमा हान्ने, ढुङ्गा मुढा
भन्नाले त्यो पसलमा रहेका सामानहरू, बियरका बोतलदेखि सम्पूर्ण कुराहरूले चौकीमा हान्नको लागि उहाँले चाहिँ तपाईँको पसलको सामग्रीहरू प्रयोग गर्नुभयो होइन?
सबै सम्पूर्ण। हजुर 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 हजुर, एउटा केही पनि छैन अहिले पसलमा चाहिँ।
यो घटना यस्तो हुनुहुन्थ्यो कि हुन्थेन?
यो कसरी हुनु, यो सुरक्षा दिन बसेको प्रहरीहरूलाई यसो गर्यो भने भोलि सुरक्षा कसले गर्ने?
त्यहाँ प्रहरीको उनीहरूले प्रहरीको कारणले चरम यातना दिएको कारणले गर्दाखेरि भन्ने कुराहरू पनि आएको छ। यो विषयमा के छ तपाईँले के
यो त सर यो चाहिँ हामीलाई थाहा भएन यो कस्तो यातना भन्ने चाहिँ। अचानक यहाँ आएर चाहिँ हाउरी जस्तो आयो, यहाँ तोडफोड गर्ने।
उनीहरूको भनाइ चाहिँ के छ? उनीहरूको भनाइ चाहिँ
उनीहरूको भनाइ त सर यो के।
प्रहरी कार्यालयमा त एउटा आक्रोश थियो र तोडफोड भयो, तर स्थानीयका पसलहरूमा घरमा चाहिँ खासमा चाहिँ के?
त्यो एकदम निन्दनीय कार्य हो। त्यसलाई चाहिँ हामीले एकदम पूर्ण रूपमा निरुत्साहित गर्नुपर्छ। त्यसरी कसै पनि ल प्रहरी कार्यालयप्रति त्यस्तो आक्रोश थियो भने राति आएर राति बिखा आएर त्यसरी आक्रमण गर्न हुन्थेन। त्यस्तो केही थियो भने भोलि आएर त्यसलाई चाहिँ तपाईँको एउटा समाजमा सुरक्षा दिन पुलिस बसेको पुलिस कार्यालयमा आएर त्यसरी राति आक्रमण गर्न हुन्थेन।
यो जस्तो कति जति क्षति भयो होला यहाँको स्थानीयको जुन तोडफोड गरियो भनेको छ पसलहरू हेर्दाखेरि के छ अनुमानको हिसाबमा हेर्दाखेरि?
त्यो त यस्तो हामीले अनुमान गर्ने, रात परेको अवस्थामा हामीले अनुमान गर्न सकिन्न।
अलि रात पनि परेको अवस्था छ।
त्यसको क्षतिपूर्ति भोलि विवरण विस्तृत रूपमा आउला। अहिले चाहिँ त्यसलाई यकिन गरेर भन्न सकिन्न, तर यहाँ सुनेअनुसार क्षति चाहिँ व्यापक रूपमा भयो भन्ने कुरो सुन्ने। यथार्थ कुरो भोलि विवरण आउला। अहिले रात पनि परिसक्यो, अब सबै मान्छेहरू गरिसकेका छन्, आफ्नो ठाउँमा होइन गन्तव्यमा लागिसकेका छन्।
धन्यवाद।
त्यसको भोलि आउला, क्षतिपूर्तिको विवरण भोलि आउला।
दर्शक, यति बेला हामी नेपाल प्रहरीको पदमपुर बिट रहेको छ, जहाँ चाहिँ अब यो सबै सिसाका टुक्राहरू र प्रहरीले आफ्नो आत्मसुरक्षाका लागि गरेका खोकाका त्यो गोली पड्काएका त्यो खोकाका उहरू छन् र छरपष्ट रूपमा चाहिँ छरिएका सिसाका बोतलहरू, बियरका बोतल, कोक फेन्टाका बोतलहरू फालिएका र प्रहरीहरूले बढाइरहेका छन्। र यस विषयमा हामी यहाँ आइराख्दाखेरि निकै यो तोडफोड गरेको अवस्था छ, स्थानीयले देखाइरहेका छन्। निकै दर्दनाक चाहिँ अवस्था चाहिँ यहाँनिरको चाहिँ रहेको छ र यो सबै झ्यालहरू फोरिएका छन्।
यता जाने यो सबै हेर्ने यो झ्यालहरू
यो हामी तपाईँलाई देखाउन सक्छौँ, सिसा फोरिएको छ। यो माथिसम्म कस्तो अवस्थामा चाहिँ ढुङ्गा मुढा चाहिँ अब यो ठुल्ठुला यी हतियार फलाम समेत ल्याएर चाहिँ यहाँ आक्रमण गरिएको चाहिँ अवस्था छ।
हतियार यस्तै यस्तै
प्रहरी चौकी पदमपुरको यो ठाउँ हो र सिसै सिसाका यी ठाउँहरू तपाईँलाई हामीले देखाएका छौँ। निकै यो दर्दनाक चाहिँ अवस्था यहाँनिरको चाहिँ रहेको छ र प्रहरीमाथि जुन आक्रमण गरिएको छ र यसले शान्ति सुरक्षामै अलिकति चाहिँ चुनौती थपेको छ चितवन प्रहरीलाई। अब साना साना किसिमका घटना जुन खालको घटिराख्दा पनि उच्छृङ्खल खालका गतिविधिहरू कहाँबाट आयो र स्थानीय आफै पनि भनिरहेका छन् कि यो घटना हुनुहुन्थेन र दुःखद घटना पनि हो उनीहरूले भनेर भनिराख्दाखेरि यो निकै दर्दनाक घटना हामीले चाहिँ देखेका छौँ। निकै धेरै चाहिँ यो भएको चाहिँ अवस्था यहाँनिर चाहिँ रहेको छ। झ्यालका सिसाहरू, प्रहरी बस्ने ठाउँ र निकै र घरभित्रका ठाउँहरूमा समेत चाहिँ यहाँ चाहिँ आतङ्कित मचाएको कुरा चाहिँ हामीले थाहा पाइरहेका छौँ।
त्यो चामलहरू त्यो घरभित्र पसेर घरभित्रको चामलहरू निकाल्न थाले चामल।
र यो भिडियो तपाईँले प्रत्यक्ष रूपमा चाहिँ र स्थानीयको घर नजिक पनि रहेको छ र प्रहरीको बिट अगाडि यहाँनिर कुनै पनि खालको चाहिँ र हामीलाई स्थानीयले चाहिँ लिएर जाँदै हुनुहुन्छ।
कहाँ पुरै फालेको त हेर्नु, हेर्नु सर, घरभित्रको चामलहरू
घरभित्रको चामल लगायतका अन्य सामग्री समेत यहाँ ल्याएर चाहिँ गरिएको छ भनेर चाहिँ भनिराख्नु भएको छ र हामी त्योतर्फ लागिरहेका छौँ।
कोकको बोतलहरू यहाँसम्म फाले है।
र यी कोका बोतलहरू यहाँसम्म फालेको यो भिडियो पनि तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। त्यो स्थानीयको घरतर्फ हामी गएका छौँ र विशेष गरी यो प्रहरी कार्यालय जुन बिट रहेको छ यो वरिपरि कम्पाउन्डिङ नभएको कारणले पनि अलि बढी चाहिँ क्षति भएको हामीले यहाँनिर चाहिँ देख्न सक्छौँ यो ठाउँमा विशेषतः। र स्थानीयको ठाउँबाट चामल लगायतका सामग्रीहरू फालेका कुराहरू पनि हामीले यहाँनिर चाहिँ देखिरहेका छौँ र स्थानीयको यो घरमा हामीनिर आइपुगेका छौँ। झ्यालबाट हेर्दाखेरि सबै चामल लगायतका ती भाँडाकुँडाका ती सामग्रीहरू पनि सबै तोडफोड गरिएको चाहिँ हामीले यहाँनिर चाहिँ देखाएका छौँ।
भित्र हेर्नु सबै चामलहरू
र यो भिडियो हामीले यहाँनिर देखाइराख्दा स्थानीयको घरबाट यसरी आएर यहाँनिर बोराका लगायतका ती सामग्रीहरू पनि लिएर गएको चाहिँ अवस्था रहेको छ।
चाबी खोले हुन्थेन अहिले। खै बुढी खै
र यो हामी पदमपुर प्रहरीको बिट रहेको यो ठाउँबाट चाहिँ देखिराखेका छौँ र स्थानीयको यो पसलतिर तोडफोडको स्थलतिर यहाँ स्थानीयले हामीलाई लिएर जाँदै हुनुहुन्छ र विभिन्न यी सामग्रीहरू पनि यहाँबाट भोलि फालिएका छन्, छरपष्ट अवस्थामा रहेका छन्। र यो क्रेटमा यहाँ भएको यो क्रेट खाली गरिएको छ, सबै लिएर गएर चाहिँ पनि
कोकका बोतलहरू लिएर यो सम्पूर्ण चाहिँ कुराहरू
भएको
यहाँ क्षतिविधि
लिएर गए।
बोतलहरू अब बाँकी यति छ सर, यति र 30 क्रेटमा यति छ बाँकी,
गरेको छ र कोकका बोतलहरू चाहिँ बाँकी रहेको
30 क्रेट
30 क्रेटमा
चाहिँ हुने रहेको थियो। र यो पसल वरिपरि जुन
बियरका कार्टन,
उताको चाहिँ सब तार सार सब चुडाइदिएको बत्तिसहरू।
कार्टनहरू पनि र के
यतातिरको पसलहरू पनि सब सबै।
जस्तो अब त्यो भिडलाई नियन्त्रण लिनको लागि कतिको अप्ठ्यारो कस्तो भयो तपाईँहरूलाई चाहिँ खासमा चाहिँ?
लाइट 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 दिनुहोस् त।
अब धेरै भिड थियो होइन, भिड त अलिकति अप्ठ्यारै भयो।
हामी यति बेला विशेष गरी यो प्रहरी बिटमा कार्यरत यहाँका चाहिँ प्रमुख हुनुहुन्छ, पदमपुर बिटका प्रमुख, उहाँको परिचयसँगै तपाईँलाई स्वागत छ सौरा अनलाइन टिभीमा र तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ सन्तु लामा हो।
यो कसरी भयो घटना, तपाईँहरू के गरिराख्नु भएको थियो? स्थानीयको केही हामीले भनाइ पनि सुन्यौँ, जुन समीरको जुन खालको चाहिँ घटना इलाका प्रहरी कार्यालय टाँडीमा भयो, जुन आफै हत्या गर्ने प्रयास गरेर उनी अहिले चाहिँ जुन हस्पिटलमा राखिएको अवस्था छ र यद्यपि उनका आफन्तहरूले उनको मृत्यु भयो भनेर पनि त्यो खालका समाचारहरू विभिन्न कुराहरू आए र यो आइराख्दा तपाईँहरू के गरिराख्नु भएको थियो, कसरी आक्रमण भयो र त्यसलाई नियन्त्रण लिन पनि तपाईँहरूले कसरी सफल हुनुभयो? निकै छेद विशेष अवस्था रहेछ र कुनै केही खालको त्यो घटना भयो कि भनेर अलिकति सर हामीलाई बताइदिनुहोस् न।
कोही घाइते हुनुभएको छ कि के छ अवस्था?
कसैलाई घाइते भएको छ, सिसाको टुक्राहरूले लागेको छ, उनीहरूले पेट्रोलमा पनि युज गरेको थियो, आगजनी गर्न खोजेको थियो। अब त्यसको लागि चाहिँ हामीले हवाई फायरहरू पनि गर्नु परेछ, 25 राउन्ड जति फायर गर्नु परेछ, उसलाई हवाई फायर गरेको छौँ। र त्यही अब यो घटना चाहिँ विशेष भन्दाखेरि चाहिँ त्यही समीर घिसिङको लागि चाहिँ शङ्कास्पद हरकतहरू फेला परेको हुनाले उसलाई अनुसन्धान सिलसिलामा चाहिँ हामीले टाढी पठाएको हुनाले त्यसै विषयलाई लिएर चाहिँ उनीहरूले आज 81 आएर ढुङ्गा पेट्रोल यो बम आगो यस्तो त्यसले प्रहार गरे।
उनका आफन्तले उनी त निर्दोष थिए, त्यसमा संलग्न थिएन भनेर फेरि हामीले भनिराखेका छन्। के हो यो कुरा चाहिँ?
यो कुराहरू चाहिँ उहाँको स्थानीयहरूबाट नि, उहाँको छिमेकीहरूबाट नि, उहाँको आयो धेरै शङ्कास्पद हरकतहरू उहाँलाई धेरै पटक पटक पनि उसलाई चोरीहरूमा समातिसकेको छ, रङ्गी हातहरू पक्राउ गरिसकेको थियो उसलाई, साइकल चोरीमा, दाहिने बाहिर चोरीमा, उत्पादनको चाहिँ एकदम धेरै एउटा धेरै चोरीहरूमा धेरै संलग्न भएर धेरैचोटि यहाँ तुनी पनि सकेको छ उसलाई।
पटक पटक यो पहिला पनि
तर यो उसको धेरै हरकतहरू चाहिँ धेरै एउटा शङ्कास्पद भेटेको हुनाले उसलाई चाहिँ
अहिले पछिल्लो समय यो स्कुलको यो कम्प्युटरको विषयमा हो के विषयमा यो खास नियन्त्रण भयो?
यो स्कुल हाम्रो यो राष्ट्रिय आधारभूत यो समीपुरको स्कुलमा चाहिँ यो कम्प्युटर र कलर प्रिन्टर यो चोरी भएको हुनाले उसको त्यसै दिन राति चाहिँ उसको त्यहाँ संलग्न र हरकतहरू भेटेको हुनाले उसलाई चाहिँ विशेष अनुसन्धानको सिलसिलामा चाहिँ उसलाई
जस्तो अब त्यो थाहा पाइसकेपछि थप अनुसन्धानको लागि उहाँ किन पठाउनु पर्थ्यो? त्यो उसले गल्ती स्वीकारेको मैले हो भनेको अवस्था थियो कि थिएन? के थियो अवस्था?
उसले त्यतिखेर
जस्तो उसले यहीँ त्यो घटनाको विषयमा थिए,
उसले मैले चोरी गरेको हो म हो भनेर उसले भनिसकेको अवस्था थियो कि थिएन? तपाईँहरूले किन उता पठाउनु पर्यो? के छ अवस्था?
उसले भनिरहेको त थियो मैले होइन भने, मैले हो पनि भनेर त्यसमा हामीले धेरै शङ्कास्पद हरकतहरू भेट्यौँ। ऊ त्यहाँ घुमेको
जस्तो अब निर्मम कुटपिट भएको छ, एकदमै उसलाई चाहिँ यातना दिएको कारणले गर्दाखेरि थियो के तपाईँहरूलाई के
चरम यातना दिएको छ भनेर नि उनका आफन्तहरूले भनिरहेका छन् नि,
उसको
छ?
के हो यो कुरा चाहिँ?
एकदम झुट हो, सरासरी झुट। उसलाई एक थापड पनि हामीले कसैले पनि युज गरेको छैन। उसै एक साथी छ उसँग समात्यो,
तपाईँ यहीँ पनि चरम यातना दियो भन्ने कुरा उहाँको आफन्तहरूले गरिरहेको छ, तपाईँहरूले पनि धेरै पिट्नु भयो यो उसमा यही बिचमा पनि।
यो झुट एकदम सरासरी झुट हो। उसलाई हामीले एकचोटि छुएको पनि छैन, हामीले उसलाई टच समेत गरेको छैन। उसलाई उसैकोसँग समातेको एकजना किसान तामाङ पनि छ एउटा अनुसन्धान सिलसिलामा, उसँग पनि अब सँगै थियो, उसलाई सोधपुछ गर्न पनि सकिन्छ हजुरहरूले।
जस्तो अब यो घटनाको बारेमा अलिकति बताइदिनुहोस् न, हामीले अघि पनि तपाईँलाई सोध्ने
यदि तपाईँहरूले यहाँबाट कुनै गल्ती थिएन भने आक्रोशित भिडहरू टाढीमा तोडफोड हुनुपर्ने थियो, यहाँ किन आउनुभयो त खास? तपाईँहरूले समातेकै कारणले गर्दा हो कि के कारणले गर्दा यहाँ चाहिँ किन आउनुभयो खास?
यसै एरियाको भयो, अब यसैले यहाँ समातेर पठाएको भन्ने कुरालाई लिएर चाहिँ अब
उहाँहरूको चाहिँ तपाईँहरूको कारणले चरम यातना दियो अथवा भन्दा पनि तपाईँहरूले समाएको कारणले गर्दाखेरि यहाँ आएर तोडफोड गर्नुभयो खास चाहिँ।
अनि यो समातेर पठायो भने सरासरी यो चाहिँ एकदम झुटो, चरम यातना दिएको भन्ने चाहिँ यो हामीले उसलाई चरम यातना कुनै पनि दिएको छैन। उसको त्यही विषय म भन्दैछु पटक पटक, उसको चाहिँ बारम्बार
त्यसो यो तपाईँले नियन्त्रण लिन कति समय लाग्यो उहाँहरू आक्रोशित भिडलाई चाहिँ तपाईँहरूले अहिले
आकर्षण लाग्यो, लगभग आधा घन्टा पौने घन्टा लाग्यो
आधा घन्टा जति लगातार तपाईँहरूको चाहिँ त्यो
कतिको सङ्ख्यामा
प्रहार भयो,
दोहोरो दोहोरो भिडन्त भयो,
हुनुहुन्थ्यो? ल
पौने घन्टा एक घन्टा उहाँको लगभग थियो 300 जना जति, 200-300 जना, 200-300 जना
300 जना हुनुहुन्थ्यो।
तपाईँहरू कसरी बच्न सफल हुनुभयो त?
चारैतिरबाट।
हामीले देखाउँ त्यहाँ छेद विशेष सिसाका टुक्राहरू।
हामीले हवाई फायर धेरैचोटि गर्नु पऱ्यो आफूलाई सेभ लगाएर प्रतिरोध गर्नको लागि। त्यसैले हामी त्यही ठाउँमा त्यहाँ बस्यौँ, हामीले धेरैचोटि फायर गर्नु पऱ्यो र त्यसैको हामी सेभ भयो।
हुन्छ, धन्यवाद।
धन्यवाद। र यो पदमपुर प्रहरी चौकीको यो बिटमा रहेका छौँ र यसपछि थप के हो यसबारेमा अर्को जिज्ञासा पनि हामी इलाका प्रहरी कार्यालय रत्ननगर टाढीका प्रमुख डिएसपी डिएन ग्यावलीसँग पनि को कुराकानीको क्रमलाई अब जोड्नेछौँ।
त्यो
यो घटना हुँदाखेरि हामी बाहिर बसेको थियौँ। उसको साथी चाहिँ बाहिरै थियो, हामीसँग गफ गरिरहेको थियो।
अनि
टोइलेट गएको थियो, टोइलेट गएर किन आएन जाऊ हेर एकचोटि भन्दाखेरि ऊ भर्खरै बोलेर आएको, बोलिरहेको थियो भन्थ्यो। अनि एकछिनपछि ऊ गएन, म जाँदाखेरि चाहिँ अनि समीर भनेको बोल्दै बोलेन। ढोका यसो मुनिबाट हेरेको खुट्टै देखेन मैले। अनि ढोका खोलेर हेर्दाखेरि सर्टमा झुन्डिरहेको थियो।
केले पासो लाएर कहाँ झुन्डे,
सर्ट, चेक सर्टले
आफ्नो चेक सर्टले
कहाँ बाँधेर
झ्यालमा।
अनि
कतिखेर भएको खास घटना
यो टाइम त हेरिनँ सर मैले कति भयो।
जस्तो
भनेपछि ऊ आफै हो अथवा के हो खास? त्यहाँ तपाईँ प्रत्यक्षदर्शीको रूपमा हुनुहुन्थ्यो नि, त्यो अलिकति बताइदिनुहोस् न विस्तृत रूपमा। जुन खाले बाहिर आएको छ नि त्यो हल्ला र त्यहाँ तपाईँ प्रत्यक्ष देखेर
जस्तो कुटपिट भयो भन्ने जस्तो कुरो थियो नि उसलाई, त्यस्तो भएको थियो त?
थिएन।
ऊ आफै टोइलेट गएर
हजुर, आफै टोइलेट गएर सर्टमा पासो लगाएर बसेर चाहिँ हामीले नि त्यति थाहा पाएन, किन आएन भनेर म जाँदाखेरि ढोका यसरी मुनिबाट हेर्दा खुट्टा देखिनँ। अनि त्यो ढोका खोलेर हेर्दाखेरि चाहिँ त्यहीँ साइडमा झुन्डिरहेको रहेछ।